ओके, म आज तपाईँहरूको माझमा एउटा स्टोरी भन्न चाहन्छु। अनि एक दिन चाहिँ एकदमै धेरै पानी परिराखेको थियो हैन, र एउटा ठाउँमा चाहिँ एकदमै पहाड ठाउँ, त्यो पहाड ठाउँमा चाहिँ पुरै बाढी पहिरो आएछ। पानी पर्दै गर्दाखेरि बाढी पहिरो आउने क्रममा चाहिँ एउटा ठुलो ढुङ्गा चाहिँ त्यो बाढी पहिरो सँगसँगै भिरालो सँगसँगै पुरै गुड्दै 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 आएछ त्यो बाढी पहिरो सँगसँगै हैन। आउने क्रममा चाहिँ जब त्यो ठुलो ढुङ्गा हुन्छ माथिबाट अब गुड्दै गुड्दै आउँदै गर्दाखेरि एउटा ढुङ्गा चाहिँ एउटा ढुङ्गासँग टक्क चाहिँ ठक्कर खाएछ क्या हैन। जुन ढुङ्गासँग चाहिँ ठक्कर खायो, माथिबाट चाहिँ गुडेर आएको ढुङ्गा चाहिँ टक्क दुईवटा फ्याक भएछ। एउटा ढुङ्गा एउटा साइड गएछ, अर्को ढुङ्गा चाहिँ अर्को साइड गएछ हैन। जुन ढुङ्गा आएको थियो त्यो ढुङ्गा टक्क फुट्यो, दुई साइडमा गयो। र केही समयपछि चाहिँ अनि एउटा मूर्तिकार आएछ त्यो जङ्गलमा चाहिँ, एउटा म चाहिँ मूर्ति बनाउँछु भन्ने एउटा सोचले चाहिँ त्यो जङ्गलमा आएछ। जङ्गलमा आइसक्यो भन्दा पछाडि एउटा सबैभन्दा पहिला चाहिँ धेरैवटा ढुङ्गाहरू त खोज्यो, तर चाहिँ सबैभन्दा पहिला एउटा ढुङ्गालाई, त्यही ढुङ्गालाई भेटेछ जुन फुटेको थियो त्यही ढुङ्गालाई। अनि हेर्दाखेरि पनि राम्रो, सबै कुरामा पनि राम्रो, भरिपूर्ण हेरेर एकदमै राम्रो, अहिले नै मैले एउटा मूर्ति बनाउनुपर्छ भन्ने सोचले चाहिँ त्यो ढुङ्गासँग नजिक गएछ। नजिक जाने क्रममा चाहिँ आफूसँग भएको औजारहरू निकाल्छ, हतौडा त्यो सब सब निकालेछ हैन। निकाल्ने क्रममा चाहिँ त्यो मूर्तिको जब एउटा मूर्तिको बनावट हुन्छ, त्यो मूर्तिको बनावट बनाउँदै गर्दाखेरि त्यो ढुङ्गाले त कुट्नुपर्ने हुन्छ हैन। टक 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 कुट्दै गर्दाखेरि त्यो ढुङ्गा बेस्सिँदो रहेछ, ऐया ऐया भन्दै रहेछ, बेस्सिँदो रहेछ, दुख्यो दुख्यो भन्दै बेस्सिँदो रहेछ। ऊ रुँदा रुँदा चाहिँ त्यो दुखाइ सहन नसकेर चाहिँ त्यो ढुङ्गा चाहिँ टक्क दुईवटा फ्याक भएछ, सकिएछ। जुन मूर्ति बनाउन थालेको थियो त्यो ढुङ्गा चाहिँ सकिएछ। त्यो सकिने बित्तिकै फेरि पनि मूर्तिकार चाहिँ अब अर्को बाटोतिर लाग्यो। अब चाहिँ अर्को मूर्ति, अर्को ढुङ्गालाई हेर्छु हैन। त्यो ढुङ्गालाई हेर्दै गर्दाखेरि अब म प्रयास गर्छु भन्ने सोच भएछ। फेरि त्यो मूर्तिकार चाहिँ अनि आफ्नो बाटो लागेछ। फेरि पनि उतानिर जाँदाखेरि पनि एउटा ढुङ्गा त्यही भेटिएछ, जुन ढुङ्गा अघि फुटेको थियो त्यही ढुङ्गा भेटिएछ। जब त्यो ढुङ्गा भेटिने बित्तिकै अलिकति नराम्रो पनि थियो, तर पनि एकछिन यो ढुङ्गाले पनि हेरौँ न हैन, एकछिन म प्रयास गर्छु भन्ने सोच भएछ। नभन्दै त्यो ढुङ्गाको नजिक गएछ। जाने क्रममा चाहिँ त्यो मूर्तिकारले फेरि पनि आफूसँग भएका औजारहरू निकालेछ हैन। अनि त्यो ढुङ्गालाई चाहिँ एउटा मूर्तिको बनावटीको रूपमा चाहिँ टक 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 आएर हैन, मुख बनाएछ, नाक बनाएछ, हात खुट्टा बनाएछ, सबै कुराहरू बनाएछ हैन। बनाउने क्रममा चाहिँ हुँदा हुँदा चाहिँ जुन नराम्रो ढुङ्गा थियो त्यही ढुङ्गा नै एकदमै राम्रो बनेछ। राम्रो हुने बित्तिकै एउटा ठुलो एउटा मूर्ति बनेछ। मूर्ति बनेर एकदमै खुसी भयो मूर्तिकार चाहिँ, वाह अब चाहिँ मूर्ति बनायो भन्ने सोच भएछ। अनि एउटा ठाउँमा चाहिँ ठुलो मन्दिर लगाएको थियो, त्यो मन्दिरभित्र चाहिँ राख्नको लागि ढुङ्गाको मूर्ति बनाउन आएको थियो त्यो मूर्तिकार चाहिँ। अनि केही समयपछि गाउँलेहरू सबैजना आएर त्यो ढुङ्गालाई, त्यो मूर्तिलाई चाहिँ लगेर त्यो ठुलो मन्दिरमा लगेछन्, राखेछन्। राख्ने बित्तिकै चाहिँ धेरैवटा भक्तहरू आए हैन। धेरैवटा भक्तहरू आउने बित्तिकै सबैजना आउँछ, त्यो मूर्तिलाई मजाले हैन पूजा गर्छ, दुध ल्याउँछ चढाउँछ, फुल ल्याउँछ चढाउँछ, सबैजना ढोग गर्छ हैन, कति धेरै गर्ने। तर चाहिँ जुन ढुङ्गा अघि चाहिँ मूर्ति पहिलो एउटा अवसर आएको थियो हैन, जुन ढुङ्गाले त्यो चाहिँ सहन सकेन, जुन ढुङ्गा फुटेको थियो त्यही ढुङ्गालाई चाहिँ त्यो मूर्तिकारले लिएर चाहिँ तल मुनि राखेछ। जुन दर्शक चाहिँ हिँड्दै गर्दाखेरि जुन एउटा मूर्ति अब मन्दिरमा जाँदाखेरि अब त्यो मूर्तिलाई चाहिँ जब टिका लाउने ठाउँमा जान्छ त्यति बेला चाहिँ त्यो ढुङ्गामा चाहिँ त्यो ढुङ्गालाई चाहिँ भुइँनिर राखेछ क्या हैन। राख्ने क्रममा चाहिँ जब फुटेको ढुङ्गा छ सबैजना भक्तहरूले चाहिँ उसलाई किल्चिँदै हिँड्दो रहेछ, फेरि पनि किल्चिँदै हिँड्दो रहेछ, फेरि पनि किल्ची, सबैजना किल्चेर हिँडेको छ। अनि त्यो चाहिँ त्यो ढुङ्गालाई चाहिँ के लागेछ भन्दाखेरि माथिबाट पनि हामी सँगै आएको हैन, माथिबाट त सँगै आयौँ, अनि ऊ पनि मेरो साथी, म पनि हुँ हैन, सँगै आएको, तर बिचैमा फुटेको त हो नि। अनि मलाई चाहिँ यहाँ त्यो पनि ढुङ्गा हो, त्यो पनि माथि हैन, म चाहिँ यहाँ दुनियाँले मलाई कुल्चेर हिँड्दैछ, तर चाहिँ त्यो चाहिँ माथि दुनियाँले फुल चढाउँदैछ, दुनियाँले दुध चढाउँदैछ भन्ने एउटा सोच भएछ। बहुत डाहा गरेछ। डाहा गर्ने क्रममा चाहिँ अनि केही समयपछि चाहिँ उसले के भनेछ भन्दाखेरि, के सोचेछ भन्दाखेरि सबैजना भक्तहरू जाओस्, भक्तहरू जाने बित्तिकै चाहिँ मसँग एकछिन गएर सोध्छु भनेर चाहिँ सोचेछ। नभन्दै चाहिँ केही समयपछि भरे भरे भएछ, सबैजना भक्तहरू चाहिँ आफ्नो घरमा चाहिँ गइसक्यो भन्दा पछाडि जुन ढुङ्गा थियो, जुन ढुङ्गा भुइँमा थियो, जुन त्यो ढुङ्गालाई दुनियाँले कुल्चेर हिँड्दै थियो, त्यो ढुङ्गाले चाहिँ माथि गएर सोधेछ, सुन न, तिमी र माथिबाट सँगै आएको, हामी बिचैमा फुटेको त हो नि, अनि तर तिमीलाई चाहिँ दुनियाँले आएर, दुनियाँ भक्तहरू आएर तिमीलाई फुल चढाउँदैछ, तिमीलाई दुध चढाउँदैछ हैन, दुनियाँले ढोग्दैछ, तर हेर न मलाई एकदमै मन दुखेको छ, आज मलाई दुनियाँले मलाई कुल्चेर हिँड्दैछ, दुनियाँले मेरै ठाउँमा चाहिँ जुत्ता चप्पलहरू राखेर हिँड्दैछ, आज म एकदमै पीडामा छु हैन, एकदमै दुखी छु भनेर भनेछ। अनि नभन्दै त्यो मूर्तिको चाहिँ के भन्दाखेरि जवाफ हैन, हो माथिबाट हामी सँगै आएको हैन, बिचमा हामी फुटेको हो, सँगै हो, तर एउटा कुरा नि हैन, मलाई जुन मूर्तिकार मसँग आएको थियो त्योभन्दा पहिला तिमीसँग आएको थियो नि त, तिमी हेराइमा पनि बनावटमा सबै कुरामा राम्रो थियो, तर नि मूर्तिकार तिमीसँग आउँदै गर्दाखेरि हैन, तिमीलाई एउटा मूर्तिको जब एउटा बनावटी थियो, जब त्यो मूर्तिकारले तिमीलाई चाहिँ बनाउन थाल्यो, नाक बनाउन थाल्यो ऐया भन्यो, मुख बनाउन थाल्यो ऐया भन्यो, शरीर बनाउन थाल्यो ऐया भन्यो, ऐया ऐया भन्दै।
तिमी रोयौ, करायौ, चिच्यायौ, तिमीले चाहिँ रोएर कराएर चिच्याएर चाहिँ तिमी फुट्यौ, सकियौ, त्यसैले त्यो तिमीले रापताप सहन सक्न सकेनौ नभन्दै अनि पछि मसँग आउनुभयो होइन। मसँग आइसक्यो भन्दा पछि मैले पनि त्यही रापताप चाप सहन सकेँ, सबै कुरालाई मैले दाबेर राखेँ, मैले रापताप सबै सहनुपर्छ अनि म चाहिँ एउटा महान व्यक्ति बन्छु सोचेँ होइन। त्यसैले आज मैले रापताप चाप सहन सकेँ। आज मलाई दुनियाँले मलाई फुल चढाउँदैछ, दुनियाँले मलाई चाहिँ आज मलाई फुल चढाउँदैछ, दुध चढाउँदैछ, दुनियाँले मलाई ढोक्न आउँदैछ। तिमीले त्यही रापताप सहन नसकेर तिमी आज दुनियाँले तिमीलाई कुल्चिदिँदैछ भनेर भन्यो होइन। भन्ने क्रममा चाहिँ उसले चाहिँ ओहो हो त नि भन्ने कुरा चाहिँ उसको मनमा भयो। त्यसैले म आज यो स्टोरीबाट तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि आज जुनसुकै व्यक्ति पनि अगाडि बढ्न चाहन्छु भन्छ, जुनसुकै व्यक्ति पनि म एउटा सक्सेसफुल व्यक्ति बन्न चाहन्छु भन्छ, तर पनि बिचैमा चाहिँ हरेक व्यक्तिलाई एउटा जब एउटा हरेक किसिमको एउटा बाधाहरू आउँछ उसले चाहिँ सहनै सक्दैन होइन। ह्या म त गर्न सक्दिनँ नि होइन भन्ने एउटा फिलिङ्स हुन्छ, एउटा फेलियरको फिलिङ्स हुन्छ। आज त्यही फेलियर भएको फिलिङ्सले गर्दाखेरि आज उसले चाहिँ त्यो रापताप एउटा चाप सहन नसकेको कारणले चाहिँ आज ऊ फेल भएको हुन्छ होइन। आज ऊ चाहिँ एउटा सक्सेसफुल बन्न सकेको हुँदैन। त्यसैले तपाईँ चाहिँ एउटा सक्सेसफुल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले पनि हरेक किसिमका चाहिँ एउटा बाधा अप्ठ्याराहरूले चाहिँ वारपार गर्दै सबै कुरालाई चाहिँ एउटा सहन सक्ने एउटा हिक्मत राख्दै अगाडि बढ्नुभयो भने तपाईँले पनि स्याम एउटा जति पनि भक्तहरू आएर एउटा ढुङ्गालाई जति पनि भक्तहरूले दुध चढाउँछ, फुल चढाउँछ, त्यसरी नै चढाउनेछ। त्यसको लागि तपाईँले चाहिँ हरेक किसिमका चाहिँ समस्याहरूलाई झेलेर अगाडि बढ्नुहोला। हुन्छ।